Somebody who can love me at my worst. No, I'm not perfect,
विभिन्न कम्पनीहरूको आइपिओ निष्कासन हुने क्रम जारी नै छ। यसैबीच बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडले यही असोज 11 गतेदेखि सर्वसाधारणका लागि भनेर आइपिओ निष्कासन गर्ने भएको छ, जसको लागि मैले पहिला नै भिडियो बनाइसकेको छु। उक्त कम्पनीले आइपिओ निष्कासन गरे लगत्तै फेरि अर्को कम्पनीले पनि आइपिओ निष्कासन गर्ने भएको छ। त्यो कम्पनी चाहिँ न्यादी हाइड्रो पावर लिमिटेड रहेको छ। न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले 22 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। प्रति किता 100 रुपियाँको दरले पर्न आउने 22,50,000 किता सेयर चाहिँ यसले सर्वसाधारणका लागि निष्कासन गर्ने भएको छ। अब निष्कासन गर्ने कुल सेयरको पनि केही प्रतिशत यसले आफ्नो कर्मचारीको लागि छुट्याउनेछ भने केही प्रतिशत चाहिँ सामूहिक लगानी कोषको लागि भनेर छुट्याउनेछ र बाँकी रहेको सेयरका लागि चाहिँ सर्वसाधारणले आइपिओ आवेदन दिन सक्नेछन्। यसले आफ्ना कर्मचारीहरूका लागि भनेर 2% अर्थात् 45,000 किता सेयर छुट्याएको छ भने सामूहिक लगानी कोषको लागि भने 5% अर्थात् 1,12,500 किता सेयर छुट्याएको छ र बाँकी रहेको 20,92,500 किता सेयरको लागि चाहिँ सर्वसाधारणहरूले आवेदन दिन सकिनेछ। अब यसले यही असोज 15 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ भने यसको डेडलाइन चाहिँ असोज 19 गतेसम्म रहनेछ। सो सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम अथवा बढीमा 50,000 किताका लागि आवेदन दिन सकिनेछ।
No, I'm not perfect, but I hope you see my
उक्त कम्पनीलाई चाहिँ care rating नेपालले डबल be rating प्रदान गरेको छ,
'Cause it's only you, nobody knew I put you first. And for you, girl, I swear I do the work.
जसको मतलब चाहिँ यो मध्य जोखिम वर्गीय कम्पनी रहेको छ। यसमा हामीले लगानी गर्नु त्यति जोखिमयुक्त देखिँदैन। कम्पनीले सेयर निष्कासन अथवा बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल।